गुड मर्निङ, नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँहरूलाई फेरि पनि अर्को एउटा स्वर्णिम अभिवादन। यहाँहरू ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, जहाँ ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ र हरेक दिन किचनको सामग्रीबाट बनाउँछौँ। सब मेरो टाइम किचनमै हुन्छ। एनिवे, आज म तपाईँहरूलाई चाया पोतोको लागि एउटा त्यस्तो रेमेडी बताउँदैछु जसले तपाईँको लगातारको प्रयोगमा साँच्चीकै इफेक्टिभ रिजल्ट दिन्छ हजुरको लागि। यो के रहेको छ, आउनुहोस् आजको भिडियो अन्तर्गत म यहाँलाई जानकारी दिनेछु। हेर्दाखेरि त देख्नुहुन्छ, यहाँलाई थाहा भइसकेको छ हामी केबाट बनाउँदैछौँ भनेर। सो यो चिज यस्तो चिज जसमा प्रशस्त मात्रामा भिटामिन सी पाउँछ, एन्टिअक्सिडेन्ट हुन्छ। आजको सामग्री साँच्चीकै खतरा छ यहाँको लागि। सबभन्दा पहिला के गर्ने त्यहाँबाट स्टार्ट गर्छु र के सामग्रीबाट कसरी हामी बनाउँदैछौँ त्यो पनि म यहाँहरूलाई बताउनेछु। फर्स्ट अफ अल हामी फेसमा केही फोहोरहरू छ भने रिमुभ गर्नेछौँ। मसँग यो सफा एउटा कपडा रहेको छ, सुतीको कपडा हो यो। र सबभन्दा पहिला म यसरी यो कपडामा एलोभेराको जेल लिन्छु, लिनुहोस्। अनि त्यसपछि जति पनि फोहोरहरू छ स्किनबाट यसलाई यसले रिमुभ गरिदिन्छ। यसरी जति पनि फोहोरहरू छ यसले रिमुभ गर्नुहोस्। तपाईँलाई कुनै पनि मेकअप रिमुभर चाहिँदैन, यसले यसरी सफा गर्नुभयो भने यसरी जति पनि फोहोरहरू छ स्किनबाट त्यो फोहोर चाहिँ निस्किन्छ। ओके, भयो। यसलाई सफा गरिसकेपछि एउटा ठुलो आलु लिनुहोस्। यसलाई म तास्दैछु फर्स्ट यहाँकै अगाडि। मैले जे गर्छु हजुरसँग लाइभमै प्रस्तुत गरिरहेको हुन्छु। सो आलुलाई पिल गर्नुहोस्। ओके, आलुलाई अनि सीता दिदी अलिकति ड्याङ ड्याङ ढुङ ढुङ कम बनाउनुहोस् है, my request. Sita दिदी अलिकति कम साउन्ड है, तरकारी पकाउँदै हुनुहुन्छ। सरी। आलुलाई पिल गर्नुहोस् अनि त्यसपछि यसलाई यसरी डिभाइड गर्नुहोस्, काटिदिनुहोस्। यस्तो राम्रोसँग चक्कु राख्नु होला। र यसरी यसलाई स्लाइसेस बनाउनुहोस्, 4-5वटा स्लाइस। र यसरी स्लाइस बनाइसकेपछि यसले स्किनलाई क्लिन्जिङ गर्नुहोस्। नर्मली हजुरले यसले क्लिन्जिङ गर्नुहोस् 5 मिनट्ससम्म। जहिले पनि मेरो भिडियो बनाउने बेलामा तरकारी पकाउने बेला हुँदो रहेछ, अनि मलाई खार चलिरहेको छ। यसरी मजाले यो आलुको जुन हुन्छ यसमा प्रशस्त मात्रामा भिटामिन्स हुन्छ। जस्तो सुकै कडा पोतोलाई पनि यसले बिस्तारै बिस्तारै रिमुभ गर्छ, तर तपाईँले गर्नु चाहिँ पर्यो। नर्मली यसलाई बिहान बेलुकै गर्न सक्नुहुन्छ हजुरले, तर बेलुका चाहिँ प्याकको बदलामा हजुरले आलुलाई पेस्ट बनाएर झोल बनाएर अनारको रस मिसाएर एक दुई थोपा कागती राखेर आइस क्युब बनाएर राख्नु के। एकचोटि बनाउनु भयो भने 15 दिनसम्मलाई हजुरको युज हुन्छ। हजुरले आइस क्युब बनाएर राख्नुभयो भने फ्रिजमा राख्ने, जमाएर अनि निकाल्दै लाउँदै फेरि एक एकवटा लाउन सक्नुहुन्छ। एक दिन बनाउनु पनि 15 डेज पुग्छ। बेलुकाको लागि चाहिँ हरेक बिहान चाहिँ हजुरले यसो गर्नुहोस्। यसो गर्नुभएको खण्डमा यहाँको स्किनबाट जति पनि चाया पोतोहरू छ, फोहोर मैलाहरू छ, त्यो चाहिँ सरी रिमुभ हुनेछ। र यसलाई सफा पानीले वास गर्न सक्नुहुन्छ। मसँगै सुती कपडा छ, हल्का पुसेँ मैले, क्लिन्जिङ गरेर यसरी सफा गरिदिनुहोस्। र आउनुहोस्, अब पालो आएको छ प्याकको। फेस प्याकको लागि हामी लिँदैछौँ। सबभन्दा पहिला आलुलाई ब्लेन्डरमा पिसेका छौँ हामीले, एउटा आलुलाई ब्लेन्डरमा पिसेका छौँ। सो यो आलुको पेस्ट लिनुहोस् हजुरले, पोट्याटो जुस, यो जुस मात्र छैन, विथ पोट्याटोस छ होइन। सो यहाँ मैले आलुको जुस, यो पोट्याटो ग्रेभी जुन मैले बनाएको छु प्युरी, त्यो लिएँ। त्यसपछि हामी कहिले छुटाउँदैन चामलको पिठो। चामलको पिठो त घरमा पिसेर राख्नुहोस् राख्नुहोस्। एक चम्चा चामलको पिठो लिएँ मैले। अब हामी यसमा मिसाउँदैछौँ। चामलको पिठोमा के के हुन्छ भनेर मैले यहाँलाई भनिसकेको छु। भिटामिन्स हुन्छ, मिनरल्स हुन्छ होइन, हजुरमा एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ, एन्टी एजिङ प्रपर्टी हुन्छ, दहीमा ल्याक्टिक एसिड हुन्छ। सो म दहीलाई लिँदैछु 1 टिस्पुन। मसँग यो सानो चिया चम्चा छ, त्यही भएर मैले दुई दुईचोटि हालिरहेको छु। दही, आलुको पेस्ट र हामीले चामलको पिठोलाई यहाँ लिएका छौँ। आफ्टर that म राख्दैछु लोकल मह भनेर दिनुभएको छ। Let's check कस्तो छ। मैले ग्यारेन्टी दिनुभएको छ, औषधिको रूपमा खान पनि सक्नुहुन्छ, यसलाई केही फरक पर्दैन भन्नुभएको छ। सो मैले लिएको छु। यसमा म राख्दैछु हनी, मह, आहा, र भयो हामीलाई। यति भएपछि आलुको पेस्ट, चामलको पिठो, हनी र दहीको जुन यो मिक्सचर तयार हुन्छ, यसमा तपाईँले जेठी मधुको पेस्ट छ र अलिकति मिसाउनु भयो भने सुरुमा सुगन्ध हुन्छ, नत्र यतिले पनि हजुरलाई इनफ रहेको छ। हरेक दिन यो फेस प्याक स्किनमा लगाउनुहुन्छ भने म ग्यारेन्टी दिन्छु 3 मन्थमा, 4 मन्थमा, 1 इयरको रेगुलर प्रयोगमा तपाईँको चाया पोतोको नामो निशान भेटिन्छ। ल, एक वर्ष कुनै पनि कस्मेटिक प्रोडक्ट लगाएर आफ्नो स्किनबाट चाया पोतोलाई, ट्यानहरूलाई, फोहोर मैलाहरूलाई भगाएर हेर्नुहोस् है। सो यसरी अब हामी आलुको प्याकलाई लाउँदैछु। यसले तपाईँको चाउरीपनलाई पनि ठिक गर्छ, तपाईँको स्किनबाट कालोपनलाई पनि हटाउँछ, चायापोतोलाई पनि ठिक गर्छ। तपाईँको स्किन एकदमै ओइली छ भने दहीलाई स्किप गरेर लाउँदा केही हुँदैन, दही तै पनि दहीलाई स्किप गरेर गुलाब जल प्रयोग गर्न सक्नुहुन्छ अथवा एलोभेरा जेल प्रयोग गर्न सक्नुहुन्छ दहीको साटो। अत्यन्तै ज्यादा तेल आउने अनुहारले है, नत्र ड्राई, नर्मल, हल्का ओइली सबै स्किनको लागि यो पर्फेक्ट छ। धेरै तेल आउँछ भने चाहिँ त्यसो गर्नुहोस्। ओके, यसरी प्याक जुन हुन्छ प्याकलाई बाक्लो गरेर लगाइदिनुहोस्। स्किन व्हाइटिङ त यसले तत्कालै दिन्छ, एकचोटिकै प्रयोगमा दिन्छ है, त्यसमा नो डाउट। विश्वास लाग्दैन? डेमो देखाउँ यहाँलाई। ओके, म यहाँलाई डेमो देखाउँछु, पर्खनुहोस्। जस्ट अहिले 7 मिनट भयो है, म 1 मिनट मात्रै मेरो हातमा यसलाई रब गरेर देखाउँछु यसले कस्तो ग्लोइङ रिजल्ट हुन्छ। अनुहारमा मैले यतिकै छोडिदिएँ, यसलाई म 20 मिनट्सपछि पखाल्नेछु। अहिले मेरो हात उस्तै उस्तै देख्नुहुन्छ, थाहा छ नि होइन? हेर्नुहोस्, उस्तै उस्तै छ नानु। आउनुहोस्, उस्तै उस्तै हातलाई म रब गरेर देखाउँदैछु। एउटा हातमा मैले प्याक लगाएँ र 8 मिनट भयो, ठ्याक्क 9 मिनट भनेपछि अब म घडी हेर्नुहोस्, 60 सेकेन्ड यसलाई मसाज गर्छु है, जस्ट 60 सेकेन्ड। ओके, क्लिन्जिङ गरौँ हामी, अनि यसको रिजल्ट म हजुरलाई यहीँ सो गर्छु। यो लाइभ डेमो है त, कस्तो छ यसको रिजल्ट भन्नको लागि मात्रै मैले यहाँलाई यो प्रस्तुत गरिरहेको छु। सो 1 मिनट्स 40 सेकेन्ड बाँकी। ओके, 30 सेकेन्ड बाँकी। मैले क्लिन्जिङ गरिरहेको छु, क्लिन्जिङ गरिरहेको छु, क्लिन्जिङ गरिरहेको छु र क्लिन्जिङको रिजल्ट मैले यहाँलाई देखाउनु पर्ने हुन्छ। झऱ्यो मेरो यहाँ, धेरै अलिक पातलो भएछ कि। ओके, 10 सेकेन्ड है। Now 1 2 3 4 5 6 7 8 9 10। अब म पुस्दैछु, यहाँलाई देखाउँदैछु। मेरो रुमालको त बिजोकै भयो नि आज, माडेर माडेर। म यहाँलाई पुसेर देखाउँदैछु। यो स्किनमा 25 to 30 minutes यहाँले छोडिदिन सक्नुहुन्छ प्याक लगाइसकेपछि। र मैले यहाँ एउटा हातमा लगाएको छु र हामीले स्किनमा पनि यसरी नै गर्ने हो। डिफ्रेन्स यहाँ हेर्न सक्नुहुन्छ हजुरले।
मैले जस्ट 1 मिनट्स गरेँ, 30 मिनट्स पछाडि यसको रिजल्ट के होला यहाँले गेस गर्न सक्नुहुन्छ। अहिले 1 मिनट्समा यहाँले देख्न सक्नुहुन्छ यो रिजल्ट कस्तो छ है। जस्ट 1 मिनट्स मैले गराएको छु यसलाई। र अलिकति हजुरले अब मोइस्चराइजिङको रूपमा प्याकहरू लगाइसकेपछि मोइस्चराइजिङ लाउनुहुन्छ। यहाँ मैले थोरै एलोभेराको जेल लगाइदिएँ। मोइस्चराइजिङको अर्थ हेर्नुहोस् है, ल हेर्नुहोस् त स्किन कति ग्लो हुन्छ, यसलाई भन्छ होइन। सो हेर्न सक्नुहुन्छ डिफ्रेन्स यहाँले 5 मिनट्समा। भनेपछि यसलाई आफ्टर 20 मिनट्स वास पछि वास गर्नुहोस्, यसले साँच्चीकै ज्यादा ग्लो रिजल्ट दिनेछ। अहिले नै पनि मैले यहाँ पुसेँ भने हजुरले देख्न सक्नुहुन्छ है, यो मैले लगाएको 5 मिनट्स मात्रै भयो, तर पनि यहाँ मैले पुसेँ भने पनि हजुरले हेर्न सक्नुहुन्छ। सो यहाँको डेमोको लागि मैले देखाउँदैछु हजुरलाई, हेर्नुहोस् यसले ग्लो साथमा तपाईँको चायापोतोलाई पनि यसले बिस्तारै बिस्तारै तपाईँको दाग धब्बालाई यसले रिमुभ गर्नेछ। हेर्न सक्नुहुन्छ यसले चाहिँ एकदम स्किन पनि सफा गर्छ, वाइटनिङको काम पनि गर्छ, साथमा दाग धब्बा चायापोतोलाई पनि रिमुभ गर्ने काम गर्छ। कटन युज गर्नु भन्नुहुन्छ, तर मलाई यो सुती कपडा युज सजिलो लाग्छ यसरी देखाउनको लागि। मैले यो जस्ट डेमो प्रस्तुत गरेको। यसलाई त हजुरले 30 मिनट्स राख्नुपर्ने हुन्छ, मैले 5 मिनट्समा धोएको छु, तर पनि स्किन एकदमै सफ्ट, मोइस्चराइजिङ र आनन्दको हुनेछ। त्यसपछि थोरै यसलाई त पानीले पखाल्नु नै पर्छ, पानीले पखाल्नु, सुक्खा बनाउनुहोस् अनि थोरै यसरी मोइस्चराइजिङ क्रिम लगाइदिनुहोस् स्किनमा यसरी, जसले स्किनमा तपाईँको खुलेको पोर्सहरूलाई ठिक गर्छ। र अब म यसलाई चिसो आइसले एकैछिन मसाज गरेर मात्रै धोएर मोइस्चराइजिङ क्रिम लगाउनेछु। आइस क्युबले मसाज गर्नुभयो भने हजुरलाई एकदमै रिल्याक्स हुनेछ। सो यसरी मैले थोरै एलोभेराको जेल लगाएँ त्यसलाई पुसेर, अनि त्यसपछि चाहिँ आइसको टुक्राले हजुरले यसरी स्किनलाई मसाज गरिदिनुहोस्, जसले गर्दा यो पोर्सहरू जति पनि खुलेको पोर्सहरू हुन्छ यो बन्द हुन्छ आइसले मात्रै मसाज गर्नुभयो भने पनि। र बेलुका चाहिँ मैले अघि भने अनारको र आलुको, अनारको दाना निकाल्नुहोस् अनि आलुलाई मिक्सरमा पिसेर त्यसको ग्रेभी बनाउनुहोस् अनि त्यो ग्रेभीमा एक दुई थोपा लेमन जुस मिक्स गरिदिनुहोस् र यस्तो आइस क्युबमा हालेर फ्रिजमा राखिदिनुहोस् र यसरी जमेर जब आइस हुन्छ त्यसले बेलुका बेलुका मसाज गरेर सुत्नुहोस्, जसले गर्दा पोर्सहरू पनि बन्द हुन्छ, स्किनमा पनि राम्रो फाइदा पुग्छ। सो बिहान यो प्याक हरेक दिन लगाउन सक्नुहुन्छ र बेलुका हो त्यो क्युबले मसाज गर्न सक्नुहुन्छ। लगातार हजुरले 3 मन्थको प्रयोगमा तपाईँको चायापोतो 50% कम हुन्छ, बाई my guarantee है। तर गर्नुहोस्, अल्छी चाहिँ नगर्नुहोस् हजुर। कस्तो लाग्यो यहाँलाई भिडियो? यो जस्ट डेमो रहेको छ, अलिकति यहाँलाई निट एन्ड क्लिन छैन, so I'm so sorry for that. Thank you so much, thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र यसपछि हजुरले फेस पुस्दा भनेको धेरै यस्तरी नपुस्नुहोस्, यसरी पुसिदिनुहोस् अनि सफा पानीले धोएर होइन यसरी पुसिदिनुहोस्। र यसपछि चाहिँ मोइस्चराइजिङ क्रिम र सनस्क्रिन एप्लाई गर्नुहोला। र घाममा जानुभन्दा कमसेकम 20 मिनट अगाडि सनस्क्रिन लाउनुहोस्, नत्र घाममा फुत्त निस्किँदै सनस्क्रिन लगाएको केही पनि फाइदा हुँदैन। र म यहाँसँग एउटा भिडियो सेयरिङ गर्न मन लागेको छ। माइग्रेन त्यो अत्यन्तै जटिल समस्या हो, म आफै यसको पीडित हो। मैले यति धेरै यसलाई सहेको छु कि तपाईँलाई म भन्न सक्दिनँ। र लास्ट टाइम हाम्रो शान्ताजीले मलाई एकदम राम्रो डक्टर भन्नुभएको थियो, डाक्टर बिपी तिमल्सिना। उहाँसँग मैले औषधि लिइरहेको छु र अहिले है त्यही भएर म तपाईँसँग यो के हो र कस्तो औषधि हो, कहाँ डक्टर भेट्न सक्नुहुन्छ, यसको बारेमा भिडियो तयार गर्नेछु यदि अबको 15 दिनसम्म पनि मलाई हेडेक भएन भने। So thank you so much, thanks for watching, love you all, bye bye.